ल, क्रेब साइकललाई बबाल तरिकाले इजी गराइदिन्छु मैले। कसरी मजाले चाहिँ तिमीहरूले क्रेब साइकल मजाले तिमीले क्रेब साइकलबाट क्वेसन आयो भने गर्न सक्छौ। कम्पिटेटिभ इक्जाम होस् चाहे प्लस टूको क्वेसन होस्, के क्रेब साइकलको त्यो साइकल बुझेपछि त भइहाल्यो के हो किन। र मैले सबै भित्रको सबै क्रेब साइकल गर्दैन, तिमीलाई जुन मेन मेन चाहिन्छ नि इम्पोर्टेन्ट इम्पोर्टेन्ट तिमीहरूले याद गर्नै पर्छ सबस्ट्रेटहरू, ठिक छ। इम्पोर्टेन्ट सबस्ट्रेटहरू तिमीले याद गर्नै पर्छ। यहाँ एसिटाइल सिओए लेखेँ, ठिक छ, एसिटाइल सिओए लेखेँ यहाँबाट, अनि यसरी हुन्छ एसिटिक एसिड, ठिक छ। ल हेर, पहिला सुरु यो डायग्राम गराउनु भन्दा अगाडि, सर्कल गराउनु भन्दा अगाडि के बुझ भन्दाखेरि तिम्रो के हुन्छ, हामीले खाना खायौँ, खाना खायौँ भने त्यो ग्लुकोजको फर्ममा गएर बसेको हुन्छ। पछि हामीलाई इनर्जी चाहियो भने पाइरुविक एसिडबाट के हुन्छ, ग्लुकोज पाइरुविक एसिड भएर बसेको हुन्छ। पाइरुविक एसिड चाहिँ एसिटाइल सिओए हुन्छ। हामीलाई इनर्जी चाहियो भने एसिटाइल सिओए चाहिँ क्रेब साइकलभित्र जाने हो, इन्टरमिडिएट एसिटाइल सिओए हो। त्यतिसम्म तिमीलाई थाहा छ, एसिटाइल सिओए हो 2 कार्बन कम्पाउन्ड हो, त्यतिसम्म थाहा छ। पहिला सुरु सबस्ट्रेट एड गर्ने तरिका, ठिक छ। पहिला सुरु सबस्ट्रेट एड गर्ने तरिका सुन, के के भन्छ, can I keep selling substances for money officer. ल हेर, can I keep selling substances for money officer भनेर सोधेको छ कि एउटा मान्छेले चाहिँ, सामान बेच्ने मान्छेले कोहीले भन्यो, ठिक छ। यो भनेको सम्झिने तरिका, सबस्ट्रेट सम्झिने तरिका। Can I keep selling substance for money officer. तिमीलाई यति ग्यारेन्टी दिन्छु, तिमीले बरु उसको लागि अलिअलि पढ्नु पर्ला हेर, किनभने तिमीलाई एक्सप्लेन गर्नुपर्छ प्लस टूको लागि, ठिक छ। किनभने प्लस टूमा क्रेब साइकल आयो भने त डायग्राममा त तिमी गराउन मजाले सक्छौ यतिबाट, तर तिमीलाई एक्सप्लेन पनि त गर्नुपर्छ, हो किन, त्यसको लागि पढ्नुपर्छ। तर कम्पिटेटिभ इक्जामको लागि माकसम यतिले पुरा पुग्छ क्या, पुरा पुग्छ क्रेब साइकलबाट सोध्ने क्वेसन, बुझ्यौ नि। ल भयो, ल हेर, अब सी भनेको के हो, साइट्रेट। सी भनेको के हो, साइट्रेट। I भनेको के हो, आई भनेको के हो, आइसोसाइट्रेट। के भनेको किटो, अल्फा किटो है, किटो भन्दा पनि alpha keto, alpha glutamate, glutaric acid भन्छ, ग्लुटारेट है, ग्लुटारेट, टिआरएटी हुन्छ होला, ग्लुटारेट, अल्फा किटो ग्लुटारेट। सेलिङ भनेपछि यसबाट सक्सिनाइल सिओए। र तिमीलाई किन मैले उमा भने भन्दाखेरि तिमीले यो सबस्ट्रेट त साइट्रेट आइसोसाइट्रेट हुन्छ भनेर सम्झिनु त पर्छ हो कि नै, तर रेकर्ड मैले हानिदिएको छु है। तर के हुन्छ भन्दा, तर के हुन्छ तिम्रो इक्जाममा त तिमीलाई क्वेसनमै दिएको हुन्छ कि अल्फा किटो ग्लुटारेट र सक्सिनाइल सिओए जाँदाखेरि के हुन्छ अथवा के एनएडिपिएच कति बेला निक्लिन्छ भनेर सोधे अगाडिको यो लेटरले मात्रै पनि तिमीले एन्सर निकाल्न सक्छौ के। अब योबाट सक्सिनाइल सिओएबाट सक्सिनेट, फ्युमेरेट, फ्युमेरेट भने सबै फ्युमेरिक एसिड हो क्या, citric acid, isocitric acid, alpha ketoglutaric acid, succinyl CoA, succinic acid, अनि म्यालेट भने म्यालिक एसिड, म्यालेट, अनि अक्जालो एसिटेट लेख है, यति सबैलाई एउटै फर्ममा लेखौँ न। ल हेर, अक्जालो एसिटेट हेर, सीबाट साइट्रेट, आईबाट आइसोसाइट्रेट, केबाट अल्फा किटोग्लुटारेट, सेलिङबाट सक्सिनाइल सिओए, सब्सटान्सबाट सक्सिनेट, या फरबाट फ्युमेरेट, या फर म्यालेट, अनि officer O for oxalo aceto acetate, oxalo acetate, ठिक छ, अक्जालो एसिटेट। ल हेर, तिमीलाई त्यो पर्दैन, त्यो पर्दैन है, तिमीलाई मैले इम्पोर्टेन्ट मात्रै भनेको छु, यति तिमी जान पुग्छ सबै। त्यो तिमी डेप्थमा गयो भने त अझ अरू कति पनि छ, अरू पनि छ धेरै, त्यो इम्पोर्टेन्ट स्टेपहरू चाहिँ म तिमीलाई भन्दैछु। ल हेर, ल भयो, अब यता हेर, अब के गर, यो 4 कार्बन कम्पाउन्ड हो भन्ने तिमीलाई थाहा छ, अक्जालो एसिटिक एसिड हो, यो चाहिँ 6 कार्बन कम्पाउन्ड हो, एसिटाइल सिओए 2 कार्बन कम्पाउन्ड र 4 कार्बन कम्पाउन्ड मिलेर 6 कार्बन कम्पाउन्ड बन्छ। ल सुन, 6 6 5 4 हुन्छ क्या, 6 6 5 4, ठिक छ। घट्न थालेपछि 5 4 घट्छ, ठिक छ। 6 6 5 4, अनि त्यहाँपछि त सबै 4 हुनु पर्यो, हो कि नै? फोरमै घुम्ने हो, यो फोरमै घुम्ने हो, फोरमै घुम्ने हो, ठिक छ। 6 6 5 4, 6 6 5 4, त्यति सम्झ्यो। 6 6 5 4 घटेपछि अब हेर, यहाँ 5 आइरहेछ, यहाँ 6 थियो, यहाँ 5 आइरहेछ भने यहाँनिर CO2 release हुन्छ कि नै एउटा? यहाँ 5 थियो, यहाँ 4 कार्बन भएको छ भने यहाँनिर CO2 release हुन्छ कि नै एउटा, हो कि नै? अहिले म सर्कलै गरेर देखाइदिन्छु तिमीहरूलाई। यहाँनिर CO2 release हुन्छ कि नै? हुन्छ। भनेपछि तिमीलाई इक्जाममा के सोध्छ? In which of the following conversion CO2 is release भनेर भन्छ के। Citrate into isocitrate, succinyl CoA into succinate, अनि fumarate into malate, isocitrate into alpha ketoglutarate भनेर हाल्छ। अब त्यसमा तिमीले मजाले गर्न सक्छौ, ठिक छ, मजाले गर्न सक्छौ, हो कि नै? यसरी, ठिक छ। ल ल, यति कुरालाई तिमीले लेख्यौ। अब मैले यसैलाई चाहिँ मैले के गर्छु, उमा उतार्छु क्या, ठिक छ। उमा सर्कलमा गराउँछु, क्रेब साइकल भनेपछि साइकलमै उतारिदिन्छु, ठिक छ। यो चाहिँ तिमीहरूले निमोनिक्स स्क्रिनसट गर्यो होला, नभए म युट्युबमा अपलोड गरिदिन्छु। ल अब यता हेर, अब यता हेर, के थियो? एसिटाइल सिओए आएको थियो। एसिटाइल सिओएसँग अक्जालो एसिटिक एसिड, ओएए लेख्यो है, अक्जालो एसिटिक एसिड, बुझ है। अक्जालो एसिटिक एसिड चाहिँ कम्बाइन भयो, ठिक छ, योसँग कम्बाइन भयो अनि के बनायो? साइट्रिक एसिड, साइट्रिक एसिड अथवा साइट्रेट बनायो के। त्यसपछि आइसोसाइट्रेट, त्यसपछि अल्फा किटो ग्लुटारेट, त्यसपछि can I keep selling. अब हेर, सेलिङमा तिमीहरूले सोधेनौ मलाई, सेलिङमा हेर त, सेलिङमा सेलिङ अनि सब्सटान्समा कसरी थाहा पाउने भनेर, सेलिङ अनि सब्सटान्स थियो नि, दुइटै एसएसबाट थियो के, अनि कुन चाहिँ के हो भनेर सब्सटान्समा यो सक्सिनाइल सिओए, सक्सिनाइल सिओए, यो सक्सिनेट। ल अब यसमा चाहिँ को अगाडिको यासको के पछाडिको यास के कसरी थाहा पाउने त्यो सोधेनौ, म भनिदिन्छु। ल हेर, मैले त्यति बेला बिर्सिहालेँ। अब हेर, succinate always late, succinate always late भनेको पछाडिको चाहिँ नेट भएको आउनु पर्यो, सक्सिनेट अलवेज लेट, बुझ्यो नि? त्यही भएर पछाडिको चाहिँ पछाडिको यासबाट चाहिँ सक्सिनेट, ठिक छ। सक्सिनेट अलवेज लेट भनेर त्यसरी बुझ, बुझ्यो नि? सक्सिनेट अलवेज लेट भनेपछि अब यहाँ के आउनु पर्यो? सक्सिनाइल सिओए, अनि त्यसपछि succinate. Can I keep selling substance for fumarate, malate अनि अक्जालो एसिटेट, अनि यो चाहिँ यसरी कम्बाइन भएर एसिटाइल सिओएसँग साइट्रिक एसिड। ल ठिक छ। अब हेर, यो 2 कार्बन हो तिमीलाई थाहा छ, यो 4 कार्बन हो तिमीलाई थाहा छ, दुईटा जोडेर 6 भयो। अब कहाँ कहाँ घट्ने हो? 6 भएपछि के गर्ने? दुईटा जोडेर 6 भयो, यतिसम्म थाहा छ। अब के गर्ने हो? 6 5 4 गर्ने हो, 6 5 4, 6 5 4 घटाउँदै जाऊ। 4 आइसकेपछि घट्नु परेन, किनभने सब चारमै, सब चारमै, सब चारमै, सबै नै 4 कार्बन कम्पाउन्ड हो, ठिक छ। 6 5 4। अब हेर, यो कार्बन भनेको भेरी इम्पोर्टेन्ट चिज हो क्या अर्ग्यानिक एसिडमा। कार्बन भनेको के हो? भेरी इम्पोर्टेन्ट चिज हो। कार्बन भनेको पैसा जस्तै हो क्या अर्ग्यानिक कम्पाउन्ड बनाउनको लागि। कार्बन नभइकन हुँदै हुन्न, हो किन? सिएचओ नभइकन अर्ग्यानिक कम्पाउन्ड बन्दैन, पैसा मनी जस्तै। जस्तै मनी गयो भने जिएफ गयो किन? मनी गयो जिएफ गयो। हेर कार्बन गयो, हेर कार्बन सकेर बुङ्गा भयो नि, 4सम्म, 4 भनेको नल भन्ने बुझ्यो क्या, किनभने ट्राइकार्बोक्सिलिक साइकलमा 4 त नल भन्ने बुझ, ठिक छ। अब 4सम्म आइसक्यो भने त बुङ्गा भयो, हो कि नै? बुङ्गा भयो भने जिएफ गयो, बुङ्गा भयो भने जिएफ गयो, ठिक छ। मैले जी किन लेखेँ एफ किन लेखेँ म अहिले भनिदिन्छु। बुङ्गा भयो भने जिएफ गयो, यसमा के हुने रहेछ? जिडिपी रिलिज हुने रहेछ, यसमा एफएडिएस2 रिलिज हुने रहेछ। एउटा जिडिपी रिलिज हुन्छ, एउटा एफएडिएस2 रिलिज हुन्छ, सक्यो। हेर तिमीलाई क्वेसन हेऱ्यो भने, तिमीले क्वेसन हेऱ्यो भने पास्ट क्वेसनमै छ एफएडिएस2 कति बेला रिलिज हुन्छ भनेर। सक्सिनेट फ्युमेरेटमा जाँदा, सक्सिनिक एसिड फ्युमेरिक एसिडमा जाँदाखेरि रिलिज, यी हेर मजाले आयो हो। यसै गरेर तिमीले सल्भ गर्न सक्छौ। जिएफ गयो, ठिक छ, पैसा गयो, जिएफ गयो, कार्बन भने पैसा जस्तै हो भन्ने सम्झ्यौ। अब हेर, तिम्रो यहाँ हेर, तिम्रो कार्बन एउटा कार्बन घटाएको छ भनेपछि यहाँ एउटा CO2 release हुनु पर्यो, त्यही भएर त कार्बन घट्छ। यहाँ पनि एउटा CO2 release हुनु पर्यो, त्यही भएर कार्बन घट्छ। र जहाँ CO2 release भएको छ त्यहाँ NADH2 निस्किएको छ, जहाँ CO2 release भएको छ त्यहाँ NADH2 निस्किएको छ, जहाँ CO2 release भएको छ त्यहाँ NADH2 निस्किएको छ, ठिक छ। दुईटा NADH2 त निस्क्यो, अझै एउटा निस्किनु पर्यो, त्यो कहाँ निस्किन्छ त? अब दुईटा मात्रै CO2 release भएको छ, अब अर्को एकचोटि लास्टमा गएर निस्किन्छ। दुईटा मात्रै CO2 release भयो भने एकैचोटि लास्टमा गएर NADH2 निस्किन्छ, ठिक छ। ल हेर, तिमीले NADH2 कहाँ निस्किन्छ भन्ने त्यो पनि मजाले पत्ता लगायो हो, NADH2 कहाँ निस्किन्छ त्यो पनि पत्ता लगायो। डिकार्बोक्सिलेसन कहाँ हुन्छ, कार्बन डाइअक्साइड जाने दुई ठाउँ दुईटा स्टेप, त्यो पनि पत्ता लगायो। सबस्ट्रेटको नामहरू पनि पत्ता लगायो। FADH2 कहाँ रिलिज हुन्छ, GDP कहाँ रिलिज हुन्छ, अनि NADH2 कहाँ रिलिज हुन्छ, त्यो सबै पत्ता लगायो मात्रै एउटा ट्रिकबाट। Can I keep selling substance for money officer. अनि यो कुरा तिमीले बुझ्नुपर्छ, acetyl CoA 2 carbon compound हो, oxalo acetic acid 4 carbon compound हो, अनि साइट्रिक एसिड चाहिँ 6 कार्बन कम्पाउन्ड हो। क्रेब साइकललाई ट्राई कार्बोक्सिलिक साइकल पनि भन्छ, ट्राई कार्बोक्सिलिक साइकल पनि भन्छ अथवा साइट्रेट साइकल पनि भन्छ, किनभने first stable compound citric acid बन्छ, त्यही भएर। ठिक छ, बुझ्यो कि बुझेन भन? ल यति भएपछि तिमीले मजाले गर्न सक्छौ।